नमस्कार, राष्ट्रिय सवालबाट श्यामदाई सदा चाहिँ आज हाम्रो अन्तर्संवाद सुरु गर्ने क्रममा हाम्रा श्रोताहरूले हाम्रा प्रसारित अन्तर्वार्तामा निकै चाख लिएर टीका टिप्पणीहरू गरिराख्नु भएको छ। यसै सन्दर्भमा हामीले सम्भवतः 2-3 दिन अगाडि एउटा यो नेचुरल दैलेखमा जुन मिथेन ग्यास भेटाएको थिए त्यसको विषयमा हामीले अलिकति राष्ट्रलाई र जनतालाई सजग पार्ने चाहिँ हामीले विश्लेषणहरू र हाम्रा आग्रहहरू र हाम्रा सुझावहरू प्रस्तुत गरेका थियौँ। विशेष गरी श्याम दाइले गर्नुभएको थियो। त्यसमध्येमा एकजना कालबहादुर नामको हाम्रा दर्शक र श्रोता हुनुहुन्छ, उहाँले के भनेर भन्नुभएको छ भने, टिप्पणी गर्नुभएको छ भने, नेपालको ग्यास यो दलालहरूलाई दिनु हुँदैन, राजनीतिक नेताहरू भनेको दलाल हुन्, युवाहरू जाग्न पर्यो, युवाले इन्ट्रेस्ट राख्नु पर्यो र आम नेपाली सजग भएर नेपालीको हित र नेपालीको कल्याणको लागि यो ग्यास प्रयोग गर्नु पर्यो भन्ने सुझाव राख्नु भएको छ।
अब हाम्रो विचारसँग उहाँ सहमत भएकोमा उहाँलाई धन्यवाद। त्यसले हामीलाई पनि प्रेरणा दिन्छ, हामी सही पथमा छौँ भन्ने कुरा। अर्को चिज ग्यास मात्रै किन नि, कुनै पनि चिज यी नेताहरूले बिचौलियालाई दिनबाट हामीले रोक्नुपर्छ। हाम्रो गिटी बालुवा अब भारत जाँदैछ, खोल्दैछ सरकारले, हाम्रो काठ दाउरा खोल्ला, हाम्रा जडीबुटी गइराखेका छन्, त्यो त हाम्रो धन हो। त्यो हाम्रो 3 करोड नेपालीको लागि प्रकृतिले भनौँ या भगवान्ले हामीलाई दिएको, यो भूभागमा दिएको चिज हो। त्यो विशिष्ट कारणले त्यहाँ हामी बसेका छौँ, मानव जाति बसेका छन्। त्यसको उपयोग र त्यसैको आधारले हामी बाँच्नुपर्छ। बाहिरी साधन, बाहिरी के सामानले हामी बाँच्ने होइन। सर्भाइभल अफ the fittest भनेको चिज यही हो। आफ्नो चिजले आफू बाँच्नु त्यो नै सबैभन्दा ठुलो बाँच्ने कला हो। उहाँलाई धन्यवाद छ।
त्यस्तै यो मिथेन ग्यासका सम्बन्धमा हाम्रा अर्का दर्शक एवं श्रोता हुनुहुन्छ, उहाँको शुभ नाम छ सुरज सिलवाल। उहाँले पनि के भन्नुभएको छ भने, यो अप्ठ्यारो पर्यो भने यी नेताहरूले यी हाम्रो चाहिँ प्राकृतिक स्रोत ग्यास बेच्छन्, यी नेताहरूलाई चाहिँ यस्ता काम गर्न दिनु हुँदैन, यसका लागि युवाहरू नै चनाखो र सजग भएर अगाडि बढ्नु पर्यो। यो नेचुरल ग्यास नेपालीको लागि हो, अरू कसैको लागि होइन, यी नेताहरूप्रति विश्वास नगरौँ भन्ने चाहिँ आग्रह गर्नुभयो।
उहाँलाई पनि धन्यवाद, उहाँको सोचाइसँग हाम्रो विचार मिल्यो। त्यति मात्रै होइन, यो ग्यास मात्रै किन हुने, कुनै पनि चिज रोक्नुपर्छ हामीले। यिनीहरूले बेचिराखेका छन्, यो फर्स्ट टाइम होइन। हामीले शङ्का गर्नुपर्ने कारण त्यही हो। यिनीहरूले खोला नाला बेचे, गिटी बालुवा बेचे, हाम्रो देश बेचे, हाम्रो नागरिकता बेचे, सबै बेचेको हुनाले यो बेच्नको लागि नै आएको व्यवस्था भएको हुनाले हामीले यो व्यवस्थाको विरोध गरेको कारण त्यही हो। र यो व्यवस्थाको विरोध गर्नको लागि शक्ति नै युवा हो, त्यो तपाईँहरूले पनि त्यो महसुस गर्नुभयो, त्यसको लागि धन्यवाद।
अब हामी यो प्रश्नोत्तरलाई एकैछिन विश्राम दिएर अब हामी यो अहिलेको अन्तर्राष्ट्रिय जुन तजोताजा अवस्था छ, इरान र इजरायलको बिचमा युद्धविराम भएको छ, तर युद्धविराम भए पनि कम्युनिकेसन्स ग्याप भएको के हो, अलिकति छिटफुट रूपमा मिसाइल चाहिँ आदान प्रदान, आक्रमण प्रत्याक्रमण चाहिँ भइराखेको छ। त्यसलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अलिकति अनह्याप्पी भन्ने रियाक्सन पनि आएको छ, तर अहिले चाहिँ बन्द भएको छ, दुवैजनाले आफूलाई छ। अब यसको पछाडि मैले आज तिनवटा पक्ष मैले केलाएको छु। नम्बर 1 पक्ष के हो भने यो कसरी भयो त भनेर भनेपछि इरानका विदेश मन्त्री अब्बास मस्को जानुभएको थियो। उहाँहरूको बिचमा चाहिँ मस्कोमा पुतिनसित के अन्डरस्ट्यान्डिङ भयो भनेपछि अब यदि पश्चिमा र अमेरिकनले र इजरायलले इरानमाथि धेरै पेल्यो भने मस्कोले चाहिँ ट्याक्टिकल न्युक्लियर आर्सनल दिने भन्ने चाहिँ सहमति भयो। त्यो कुरा सिआइए त संसारमा सबैतिर फैलिएको छ, सिआइए चनाखो पनि छ। सिआइएले जानकारी पाएर तुरन्त तुरन्तै ट्रम्पले उसलाई अब्बासलाई फोन गरेर यो चाहिँ के गर्न लाग्यो, यो काम नगर्नु, हामीले के गर्नुपर्छ भन्ने टिका टिप्पणीहरू इन्टरनेसनल प्रेसमा आइरहेछ। त्यसपछि आएर सिधा अब्बासले चाहिँ खामेनाईसित फोनमा कुराकानी गरेर अब युद्ध विराम गर्नु पर्यो भन्ने ट्रम्पको आग्रह छ। के गर्ने भनेपछि खामेनाईले के भने, ठिक छ, इजरायलले आक्रमण गर्न बन्द गर्यो भने हामी पनि बन्द गर्छौँ भनेर भनेपछि अनि तुरुन्तै डोनाल्ड ट्रम्पले, पहिला डोनाल्ड ट्रम्प चाहिँ कम्प्लिट सरेन्डर गर्नुपर्छ इरानले भन्ने चाहिँ विचार राख्ने डोनाल्ड ट्रम्प बिचैमा आएर उसले के भने त भनेपछि अब thank you भन्ने चाहिँ कुराकानी गर्यो। अब अनि त्यसैको एउटा नाटकीय उत्पादन के हो त भनेर भनेपछि जुन दोहामा अमेरिकन बेस छ त्यसमा मिसाइल एट्याक गर्दाखेरि जानकारी दियो, पूर्व जानकारी दियो भन्ने छ। Thank you त्यहाँबाट आयो। अब पछि फेरि युद्ध विराम भयो, प्लिज अब चाहिँ उल्लङ्घन नगरौँ भन्ने आयो। यानि कि ट्रम्पको आफैमा कुराहरू चाहिँ एकअर्कापछि समय परिवर्तन हुँदै जाँदाखेरि बाजियो भन्ने छ। अर्को इरानको अगेन्स्टमा, यानि कि इजरायल र अमेरिकनले न्युक्लियर आर्सनल सेन्टरहरूमा ठोक्नसम्म, मिसाइल ठोक्नसम्म ठोकिसकेपछि अब इरान चाहिँ हतियारा भयो, अब इरानको क्षमता भएन, नहुँदाखेरि अर्को केही चारा भएन। त्यसकारण इरान चाहिँ घोडा टेकेर न्युक्लियर आर्सनल नभइसकेपछि चाहिँ अब युद्ध विराम गर्नु बाहेक केही पनि छैन। किनभने इरानको आन्तरिक अवस्था पनि ठिक छैन भनिन्छ, 80% त्यहाँ महँगी छ र 60% बेरोजगारी छ र आन्तरिक विप्लव हुने चाहिँ डर भएको हुनाले इरानले घोडा टेक्यो भन्छ। अब अर्को तेस्रो पक्ष भनेको इरानले यो युद्ध अहिलेको विराम अस्थायी युद्ध विराम मात्रै हो, यो पर्मानेन्ट होइन भन्छ। किनभने 400 किलो जुन इनरिच गरेको सम्वर्धित युरेनियम लुकाएको छ अरे, यो कुनै पनि दिनमा चाहिँ यो निस्किन्छ भनेर भन्ने यी तिनवटा पक्ष मैले केलाएको छु। अब यो साँच्चैकै वास्तविक र तपाईँको अब्जर्भेसनमा के छ?
तपाईँले यति लामो कुरा गर्नुभयो कि म कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त गरौँ त्यो मै कन्फ्युज भएँ। एनिवे, अङ्ग्रेजीमा एउटा कहावत छ, ब्याक टु स्क्वायर वान। एकले एकलाई जतिपल्ट गुणा गरे पनि एकै हुन्छ, त्यसलाई भन्छन् ब्याक टु स्क्वायर वान। जहाँबाट सुरु गरेको ती नै फर्किनुलाई ब्याक टु स्क्वायर वान भन्छ। हेर्नुहोस्, हाम्रो नेपालीमा ब्याक टु मङ्गलमान भन्छन् क्यारे, त्यसै अर्थ आम प्रचलनमा है।
आम प्रचलनमा छ।
यो युद्ध के को कारणले भयो त? एउटा इरानलाई न्युक्लियर हात हतियार बनाउने स्टेजमा पुर्याउनुबाट रोक्नको लागि, अर्को इजरायलको अस्तित्वमाथि जुन उनीहरूले धार्मिक र सिभिलाइजेसन सभ्यतालाई नै नाश गर्छु भन्ने जुन प्रहार गर्यो त्यसको लागि हो नि त। रिजिम चेन्जको लागि, सत्ता परिवर्तनको लागि, मिडल इस्टको सोचाइ परिवर्तन गर्नको लागि हो नि यो। अहिले अमेरिकन्सहरूको इन्टेलिजेन्स रिपोर्ट के छ भनेदेखि यो उसको इरानको प्रोग्राम केही महिनालाई धकेलियो भनेको छ, वर्ष भनेको छैन। भेरी इन्ट्रेस्टिङ, हेर्नुहोस्। भनेपछि त जहाँको ती नै रहेछ नि। यो युद्ध सुरु हुँदाखेरि 2 हप्ता 3 हप्तामा चाहिँ उसले एउटा हतियार बम बनाउन सक्छ, त्यो स्टेजमा गयो भनेर आक्रमण गरेको हो नि। तर हप्ताको बदलामा महिनामा गयो, पहिलो कुरा त्यो। दोस्रो कुरा, त्यहाँको जुन अहिले तपाईँले आफ्नै कुरामा भन्नुभयो कि 400 किलोग्राम इनरिच्ड युरेनियम त्यहाँ छैन भन्ने कुरा, त्यहाँ छैन भन्ने कुरा छ।
गायब भएको छ।
त्यसको एउटा एरियल फोटोग्राफ छ यो हाम्रो सेटेलाइटबाट।
हजुर,
त्यहाँ अमेरिकन प्लेनले बम खसाल्नुभन्दा 2 दिन अगाडि एक दिन त्यहाँ heavy truck, heavy shielded truck भनौँ न, जसले चाहिँ लिक पनि बाहिर हुँदैन, त्यस्तो ट्रकहरू त्यहाँ पसेको इमेज छ थुप्रै
त्यो फोर्डो आणविक केन्द्र
फोर्डोमा। र भोलिपल्ट तिनै ट्रक निक्लेको छ। त्यसको केही घन्टापछि त्यहाँ एट्याक भएको छ।
यसैले सबैभन्दा ठुलो शङ्का उत्पन्न गर्ने आधार त्यो हो, एउटा त्यो। अर्को कुरा, अहिले ट्रम्पले आएर हामी रिजिम चेन्जको पक्षमा छैनौँ भनेर हिजो राति मात्रै एउटा वक्तव्य दिएको छ। भनेपछि जहाँको ती नै गयौँ नि त, पुग्यौँ नि त, हामी फर्क्यौँ नि त। आखिरमा त्यहाँ सत्ता परिवर्तन पनि भएन र यही आयतुल्ला खुमेनी रहिराख्यो भने ज्युजहरूलाई इजरायलमा बस्न असम्भव हुन्छ। पहिलो कुरा त्यो। त्यो दुश्मनी त कहिले नसिद्धिने भयो नि। 46 वर्षदेखि इरानले त्यो दुश्मनीलाई हाइप गरेर बढाएर आफ्नो जनजनमा त्यो इजरायलप्रति घृणा पैदा गरेको छ जनतामा। त्यसैले त आत्मघाती बमर्सहरू, सुसाइड बमर्सहरू र यस्ता किसिमका ज्यान फाल्ने लडाकुहरू जन्मिन्छ त। त्यो त हटेन, किनभने रिजिम चेन्ज नगर्ने भयो। अब केही हप्ताको बदलामा केही महिनामा फेरि उसले चाहिँ उसको क्यापेसिटीले फेरि आफ्नो न्युक्लियर हात हतियार बनाउन सक्ने उसको क्यापेसिटी त सिद्धिया छैन, होइन? त्यति मात्रै होइन, अब अमेरिका के भन्छ भनेदेखि हामीले टोटल्ली डिस्ट्रोय गरिसक्यौँ भनेर ट्रम्प भन्छ। इभन नेतन्याहु पनि त्यही भन्दैछ। यसले के गर्यो भनेदेखि उनीहरूले साइन गरेको जुन न्युक्लियर प्रोलिफरेसन जुन ट्रिटी छ त्यो त नमाने भयो अब, होइन? त्यस कारणले उसले के भनेको छ भने हामी इन्सपेक्सन गर्न पनि दिँदैनौँ, सीसीटीभी राख्न पनि दिँदैनौँ र कसैलाई यहाँ पस्न पनि दिँदैनौँ भनेर इरानले भनिसक्यो। हेर्नु, भनेपछि अब झन् विकट स्थितिमा गयो नि। त्यसो भएको हुनाले त्यहाँ शान्ति आउँदैन, स्थिरता आउँदैन, पहिलो कुरा त्यो।
त्यही त श्याम दाइ, मैले पनि बिचमा लागेको, यदि अमेरिकनले पहिला दुईवटा, अमेरिकन र इजरायलले दुईवटा भनेको थियो, एउटा रेजिम चेन्ज, एउटा न्युक्लियर आर्सनल बनाउनबाट इरानलाई वञ्चित गर्ने भनेको लागि नै अपरेसन लायन भनेको पनि त्यही भयो। अनि त्यस्तै अमेरिकनले अस्ति आणविक केन्द्रमा ठोक्दाखेरिको चाहिँ नाम दिएछ मिड नाइट ह्यामर भन्ने नाम दिएको छ।
ह्यामर
अब यो दुइटै नि चिज नहुने भएपछि त यो यसको मेन्टालिटी, यसको औचित्य के त आक्रमणको औचित्य?
मैले भनिहालेँ नि, जहाँबाट सुरु भएको थियो त्यहीँ नै अन्त भयो, फेरि फर्क्यो भनेको कुरा, ब्याक टु स्क्वायर भनेको कुरा त्यही नै हो मैले अघि।
अच्छा अच्छा अच्छा, ब्याक टु मङ्गलमान भनेर यो भन्नुभएको
त्यति मात्रै होइन, इजरायल हामीले जित्यौँ भन्छ, इरान आज जश्न मनाउँदैछ भिक्ट्रीको, जितको, हेर्नु खुसियाली मनाउँदैछ।
खुसियाली
ट्रम्पले चाहिँ दुइटैले जिते, दुइटैले चाहिँ अब शान्ति गर्यो भनेर भन्दैछ है। अब कसको कुरा पत्याउने हामीले? एउटाले जित्दाखेरि अर्को त हार्नै पर्छ नि,
खेलको नियमअनुसार।
खेलको नियम मात्रै होइन, साइन्सै त्यही हो नि, हो कि होइन? भनेपछि हार्यो त को? तेस्रो फ्याक्टर के थियो भनेदेखि रिजिम चेन्ज भयो भने आतङ्कवादीहरूलाई जुन सपोर्ट गरिराखेको छ अहिलेको शासन प्रणालीले, आयतुल्लाले, हिजबुल्ला, आइएसआइएस अनि तपाईँको हुती भयो, हमास भयो, यिनीहरूलाई जसले फिनान्स गरिराखेको छ त्यसलाई पनि अन्त गर्नु थियो नि। अब आयतुल्लाले फेरि त्यहाँ चाहिँ आफ्नो शासन झन् दह्रो तालले गर्छ, झन् निरङ्कुश तालले गर्छ नि त। अब भनेपछि उसलाई झन् प्रेरित गर्यो यो आतङ्कवादी सङ्गठनहरूलाई सपोर्ट गर्नको लागि। तर जुन चिज तपाईँले भन्नुभयो कि ट्याक्टिकल वेपन हामी दिन्छौँ भनेर रसियाले भन्यो भन्ने कुरा छ, मलाई लाग्छ यो प्रोपोगन्डा मात्रै हो, कसैको पनि त्यो हिम्मत हुँदैन। अगर ट्याक्टिकल वेपन रसियाले दियो भनेदेखि त्यो थर्ड वर्ल्ड वारको सुरुवात हो, त्यो त कसैले पनि रोक्न सक्दैन नि। ट्याक्टिकल वेपन दिएपछि इरानले हुतीलाई दिन्छ, इरानले हजबुल्लालाई दिन्छ, त्यसपछि पाकिस्तानले आफू कहाँ भएका टेररिस्ट अर्गनाइजेसनलाई दिन्छ।
हमासले
त्यसपछि त मिडल इस्टको त के कुरा गर्नु, हाम्रो क्षेत्र असुरक्षित हुन्छ। हेर्नुहोस्, त्यस कारणले म त्यो चाहिँ पत्याउँदिनँ। अघि अब हुनसक्छ, अब पत्याउँदिनँ भनेको मतलब म टोटली खारिज चाहिँ गर्दैन, तर यो पागल मान्छेले मात्रै यस्तो किसिमको प्रपोजल गर्छ। म पुटिन चाहिँ पागल छ जस्तो मलाई लाग्दैन। अब यो सबैको समरी गर्ने हो भनेदेखि मेरो विचारमा ट्रम्प एज अ पर्सन, उसले आफ्नो डोमिनेन्स वर्ल्डमा कायम राख्नको लागि उसँग अब 3.5 वर्ष मात्रै बाँकी छ। उसले चाहेर पनि या कुनै यस्तै किसिमको आतङ्कवादीहरूको कब्जामा अमेरिकालाई लिन सक्यो भने मात्रै 3.5 वर्षपछि संविधान संशोधन गरेर फेरि राष्ट्रपति कन्टिन्यू गर्न सक्छ, अदरवाइज गर्न सक्दैन त्यहाँको संविधान अनुसार। उसलाई जे गर्नु छ यो 3.5 वर्षमा गर्नु छ। उसको इमेज जुन चाहिँ खसिराखेको थियो, अहिले त उसको देशभित्रै यो आक्रमण मात्रै होइन, उसका नीतिहरूको विरोधमा ठुलो प्रदर्शन भइराखेको छ। ठाउँ ठाउँमा उसले इमर्जेन्सी मात्रै होइन, आफ्नो आर्मी नै उतार्नु परेको छ, जुन अमेरिकन मोडर्न हिस्ट्रीमा विरल पाइन्छ। त्यो डेमोक्रेसीको विरुद्ध हो। त्यस कारणले यो सबै एउटा सर्टन स्टेजमा गइसकेपछि यो स्टेज म्यानेज, हामी म्याच फिक्सिङ भन्छौँ नि, त्यतापट्टिको चाहिँ अब मान्छेहरूले सोच्न थाले। ट्रम्पले राष्ट्र र दुनियाँको भलाइभन्दा आफ्नो इमेजको मा बेसी कन्सन्ट्रेट गरेको छ। यसले के देखाउँछ हेर्नुहोस्। अब इरानसँग उसको राम्रो हुने भयो, किनभने रिजिम चेन्ज नगर्ने हो, यो लडाइँ रोकिदियो। उसले कोसँग राम्रो सम्बन्ध राखेको छ? सिरियाको जुन अहिले शासक छ त्यो त आइएसआइएसकै हो नि त, होइन, उग्रवादीबाट आएको।
हो।
त्यो मिडल इस्टमा एउटा लेबनन र प्यालेस्टाइन बाहेक मेरो विचारमा सबै ठाउँमा डिक्टेटरसिप छ, सबै ठाउँमा डिक्टेटरसिप छ या वान पार्टी रुल छ। लेबननमा त डेमोक्रेसी छ, त्यो चाहिँ म जान्दछु। त्यसले के एउटा चाहिँ लक्ष्य, एउटा केलाई चाहिँ इङ्गित गर्छ, इसारा गर्छ भनेदेखि यस्ता डिक्टेटर र यो जुन टेररिस्ट र फ्यानाटिक्सहरूलाई लिएर ट्रम्पले कहीँ सभ्य दुनियाँलाई नै तर्साउन खोजेको त छैन। किन भन्नुहुन्छ भने हामी आफ्नो क्षेत्रमा नजिक हौँ, पाकिस्तानकै जुन किसिमले यो युद्ध विराम भन्यो, ट्रम्पले भनेको हो नि, पाकिस्तान र इन्डियामा पनि ट्रम्पले नै भनेको हो, पहिले उसैले ट्विट गरेको हो। फेरि सिमिल्यारिटी हेर्नुहोस् न दुइटैमा। इरान के भन्छ भने this is only a halt, यो युद्ध विराम होइन भन्छ, Pause भन्छ, हल्ट भनौँ न, होइन, रोकिएको हो।
This is not peace, this is pus.
भारत पनि त्यही भन्छ नि, यो युद्ध विराम होइन, हामीले पाकिस्तानको अनुरोधमा हामीले रोकेको हो, तर हाम्रो अपरेसन सिन्दुर जारी छ भनेको छ। हेर्नु अघि त्यो जारी पनि छ। कसरी जारी छ भन्नुहुन्छ भनेदेखि अगर सिज फायर हो भने सिज फायरका केही न केही शर्तहरू हुन्छ, केही न केही शर्तहरू हुन्छ। अघि यहाँको पाकिस्तान र भारतको बिचमा यही लडाइँको बिचमा उसले सिन्धु नदीको पानी रोकिदियो। हाम्रो अहिले भारत के भन्छ, हाम्रो अपरेसन सिन्दुर जारी छ, त्यस कारणले हामी सिन्धु नदीको पानीको विषयमा कुरा गर्न कोहीसँग पनि तयार छैनौँ। त्यति मात्रै होइन, ट्रम्पलाई त मोदीले फोनमै भनिदिएको छ कि हामीले न कहिले मध्यस्थता खोजेको थियो, न अहिले खोजेको छ, न पछि खोज्छौँ, हामी आफै सक्षम छौँ भनेर दुई टुक जवाब त दियो नि त, हो कि होइन? त्यस कारण दुइटैको सिमिल्यारिटी के देखिन्छ भने अब इरानको शासकहरू अझ उत्कृष्ट तरिकाले, परिष्कृत तरिकाले उनीहरू आतङ्कवादीलाई झन् बलियो तरिकाले अगाडि बढाउँछन्, त्यो देखेको छ र त्यसमा ट्रम्पको समर्थन देखियो। हेर्नुहोस्, किनभने उसले डिक्लेयर गरेको बडा हाँस उठ्दो छ क्या, 12 घन्टा चाहिँ इरानलाई दिएको छ। पहिलो 12 घन्टा तपाईँले चाहिँ 12 घन्टा पछि चाहिँ तपाईँले चाहिँ उ गर्नुपर्छ, आक्रमण रोक्नुपर्छ भनेको छ र त्यसको अर्को 12 घन्टा चाहिँ इजरायललाई दिएको छ। र के भनेको छ भने यो 12 घन्टामा आफ्नो लक्ष्य प्राप्त गर, त्यसपछि बन्द गर भनेको छ। यो कस्तो युद्ध विराम हो? लक्ष्य प्राप्त गरिसकेपछि युद्ध विराम गर्ने हो भने त्यो त जित हार भइगयो नि।
श्याम दाइ, यो अमेरिकन पोलिटिक्समा कुराकानी गर्दा म हिजो सिएनएनको त्यो डिस्कसन प्रोग्राम हेर्दै थिएँ। त्यहाँ एकजना क्रिस्टोफर निकोलस भन्ने एकजना सिनियर जर्नलिस्ट हुनुहुन्छ। उहाँले चाहिँ के भन्दै थियो भने Trump as he himself misguided missile man भनेर चाहिँ टिप्पणी गरेर बडा बडा मिठो लाग्यो मलाई। जसरी कहिले कहिले मिसाइल चाहिँ मिसगाइडेड भएर एक ठाउँमा टार्गेट गरेको अन्त जान्छ नि, त्यस्तै ट्रम्पका चाहिँ अहिले यो वारहरूमा चाहे त्यो हिन्दुस्तान पाकिस्तानको होस्, चाहे अहिलेको यो इरान इजरायलको होस्, ऊ मिसगाइडेड भइरहेछ भन्ने टिप्पणी गरेको थियो।
होइन, म त्यो एक सम एक्सटेन्टसम्म हो। म ट्रम्पलाई हाम्रा यहाँका नेताहरूसँग तुलना गर्न चाहन्छु।
हजुर,
ट्रम्प बिहान के भन्छ बेलुका के भन्छ थाहा छैन है। त्यो 12 घन्टामा सिद्धिने बेलामा इरानले इजरायलमाथि हमला गर्यो है, त्यसलाई रिटालिएट गर्यो इजरायलले।
राइट, यस,
दुइटैले चाहिँ तिमीहरूले किन गर्यौ भनेर ट्रम्पले करायो, गाली नै गर्यो एक प्रकारले।
हो हो,
त्यो इन्भर्टेड उसमा राखेको छ हेर्नुहोस् अघि वर्ड लेख्दाखेरि।
कोर्टमा
भनेपछि ऊ आफूभित्र यति फ्रिजाइल छ, चञ्चल छ कि म के गर्छु भन्ने कुरा उसैलाई पनि थाहा छैन है। तर यसको मतलब ऊ पागल चाहिँ होइन। हाम्रा नेताहरू पनि बिहान एक ठिक भन्छन्, बेलुका एउटा कुरा भन्छन्, भोलिपल्ट बिहान अर्को कुरा भन्छन्। यिनीहरूले जानी जानी भनिराखेको छ, ट्रम्पले पनि जानी जानी भनिराखेको छ। जसरी हाम्रा नेताहरू, चाहे शेरबहादुर हुनुहोस्, चाहे प्रचण्ड हुनुहोस्, चाहे ओली हुनुहोस्, आज जुन चिजको उनीहरू विरोध गरिराखेको छ 12 घन्टापछि त्यसैको समर्थन गर्छ।
भनेपछि ट्रम्प चाहिँ यो क्रेजी होइन कि भोलाटाइल मेन्टालिटीको चाहिँ पर्सनालिटी चाहिँ हो।
होइन, त्यो म अर्कै चिजमा आउँदैछु।
हजुर
हाम्रा नेताहरू किन यसो गर्दैछन् भन्दाखेरि उनीहरू कन्फ्युज छन् कि कसरी हामी बाँच्छौँ। उनीहरू आफ्नो बाँच्नको लागि बेला बेलामा छिटो छिटो आफ्नो स्ट्यान्ड चेन्ज गर्छन्, आफ्नो दृष्टिकोण चेन्ज गर्छन्। ट्रम्पको पनि त्यही हाल। मैले अघि तपाईँलाई 3.5 घन्टाको कुरा गरेँ। हेर्नुहोस्, अब हेर्नु, अहिले यो लडाइँमा कसैको हार भएको छ भने सिभिलाइजेसनको हार भएको छ, सभ्यताको हार भएको छ। सभ्यता भनेको सिभिलाइजेसन पनि नभनौँ, जो चाहिँ सभ्य मानिस, सभ्य समाजको चाहिँ हार भएको छ। किनभने ट्रम्प र उसका एलाइजहरू डिक्टेटर र उग्रवादी समर्थक, आतङ्कवादी समर्थकहरूलाई लिएको छ। पाकिस्तानमा त्यही छ हेर्नुहोस्। अब यसले तपाईँको बङ्गलादेशको जुन अहिले आतङ्कवादी टेररिस्ट एक्सट्रिमिस्टहरूको कब्जामा बङ्गलादेश छ, त्यसलाई पनि समर्थन गर्छ, विरोध गर्दैन हेर्नुहोस् ट्रम्पले है। जसको कारणले पाकिस्तान हिन्दुस्तानको लडाइँ भयो, किनभने मुनिरले नै एउटा स्पिच दिएको थियो, जस्तो स्पिच हेट स्पिच भनौँ न, धार्मिक हेट स्पिच जुन किसिमको खुमेनीले दियो त्यस्तै स्पिच चाहिँ यसले पनि दिएको थियो नि मुनिरले, त्यो के अरे पहलगाउँ के अरे काश्मीरको काण्ड हुनुभन्दा पहिले, हो कि होइन?
त्योभन्दा अगाडि हो।
त्यस कारणले सिमिल्यारिटी हेर्नुहोस् न, पाकिस्तानको मुनिरलाई उसले गला मिलायो, अँगालो हान्यो, हो कि? अहिले आयतुल्ला खोमेनीलाई अँगालो हाल्यो, इरानको के अरे सिरियाको शासकलाई उसले साथ दियो, टर्कीलाई साथ दियो, उसले मुस्लिम वर्ल्डलाई साथ दिएको जस्तो लाग्छ मलाई, कट्टरपन्थी मुस्लिम सोच भएका। यसले साउदीले पनि डराउनुपर्छ, कतारले पनि डराउनुपर्छ, कुवेतले पनि डराउनुपर्छ, जो सभ्यताको आधारमा आफ्नो आस्थालाई कायम गर्न खोज्छन् त्यस्ता मान्छेहरूको त्यो समाज चाहिँ ट्रम्पसँग डराउनुपर्छ, पहिलो कुरा त्यो। अब हेर्नुहोस्, अब हाम्रो क्षेत्रमा आउँछ, अब एक्सन हाम्रो क्षेत्रमा आउँछ, त्यहाँको रियाक्सन र एक्सन चाहिँ यहाँ आउँछ। अब एकछिनलाई मानौँ केही महिना केही वर्ष पछाडि ढकलियो अरे इरान, अब त्यहाँबाट एटमिक आक्रमण हुँदैन। जे हुन्छ जुन युजुअल चलिराखेको थियो, हुतीले गरिराखेको थियो, हमासले गरिराखेको थियो, हिजबुल्लाले गरिराखेको थियो, आइएसआइएसले गरिराखेको थियो, त्यो बाहेक त्यसमा एटमिक लडाइँ चाहिँ हुँदैन, त्यो चाहिँ देखियो। अब कहाँबाट हुन्छ यो रसियन जुन ट्याक्टिकल हतियार दिने भन्ने जुन कुरा तपाईँले गर्नुभयो, यो मलाई कहाँनिर गएर जोडिन्छ भन्नुहुन्छ भने पाकिस्तानसँग जोडिन्छ। किनभने मुस्लिम वर्ल्डमा कुनै एउटा कन्ट्री छ जोसँग एटमिक हात हतियार छ भने त्यो हो पाकिस्तान। नेतन्याहुले पनि भनेको छ पाकिस्तानको न्युक्लियर क्यापेबिलिटीलाई सिद्ध्याउनुपर्छ। ऊ भारतसँग त्यसमा सहकार्य गर्न तयार छ। उसले धेरैपल्ट अफर दियो भन्ने कुरा अहिले मिडियामा आइ नै राखेको छ है।
हो।
अब पाकिस्तानबाट जब मिडल इस्टका आतङ्कवादीहरूले प्रश्रय पायो भने पाकिस्तानमा भएका जति पनि आतङ्कवादी अर्गनाइजेसनहरू छन् तिनीहरूको पनि त हिम्मत बढ्यो नि त, बढ्यो कि बढेन? पाकिस्तानमा कुनै अपरेसन फेरि गर्नु पर्यो उसको न्युक्लियर क्यापेबिलिटीलाई सिद्ध्याउन या कमजोर पार्नको लागि, या त्यो ट्याक्टिकल हतियार इरान, किन इरान त टाँसिएको बोर्डर छ, उसले त ओभरफ्लाइ गर्नै पर्दैन अर्को देशबाट जानलाई, उसले स्मगल गर्न सक्छ। दुइटै देशको अन्डरस्ट्यान्डिङ भयो भने स्मगल गर्न त कुनै ठुलो कुरा भएन, त्यसलाई डिस्गाइज गरेर क्यामोफ्लज गरेर पनि लान सक्छ। अहिलेका टेक्नोलोजी त्यस्ता छन् है। तर अब जति पनि सेटेलाइट्सहरू छ त्यो सेन्ट्रलाइज भएको छ पाकिस्तान र नेपालमा। जसरी अस्ति त्यहाँ त्यो
नेपालको सन्दर्भ।
म आउँदैछु अघि, त त्यहाँ जब सेटेलाइटहरूले फोकस गर्न थालिसकेपछि हरेक मुभमेन्ट हेर्छ।
हजुर
त्यो मुभमेन्ट के हेर्छ भने कुनै त्यस्ता सस्पिसियस भेहिकल्सहरू, ट्रक होस् चाहे ट्रेन होस् या कुनै ठेला होस्, कुनै चिज होस्, एबनर्मल मुभमेन्टलाई उसले ट्र्याक गरिराखेको हुन्छ। त्यसैले उसले अन्दाज गर्छ र त्यसै अनुसार उसले अनुसन्धान गर्छ। नेपाललाई चाहिँ किन अघि तपाईँले मलाई सोध्नुभयो होइन, तपाईँले सोध्नु भनेको मतलब भ्युवरको तर्फबाट तपाईँले सोधेको हो त्यो, किन मैले भ्युवर्सहरूलाई क्लियर गर्नुपर्छ नि त, हो कि होइन?
हजुर, नेपाल सन्दर्भ चाहिँ हजुर हजुर, हो त, हो
नेपाललाई किन भनेदेखि अब त्यहाँका जुन आतङ्कवादीहरू सङ्गठनहरू छन् पाकिस्तानको, त्यो बोर्डर क्रस पाकिस्तानबाट क्रस गर्यो भनेदेखि त भारतले ठोक्छु भनेकै छ, अपरेसन सिन्दुर जारी नै छ भनेकै छ।
हो, जारी छ।
त्यहाँ एउटा पनि कुनै पनि आतङ्कवादी त्यहाँबाट भारत छिर्यो पाकिस्तानी बोर्डर भनेर भने कुन संस्थाको हो भनेर उसले हेर्दैन। सबै संस्थामा जसरी उसले 9वटा टार्गेट गर्यो फर्स्ट स्ट्राइकमा, त्यस्तै उसले त्यहाँ भएका जति पनि के आतङ्कवादी सङ्गठनहरू छ तिनीहरूको हेडक्वार्टर र तिनीहरूको नेताहरूलाई उसले पिन पोइन्ट गरेर एट्याक गर्छ। त तिनीहरूले भारतमा, किनभने पाकिस्तानमा भएका आतङ्कवादीहरूको चाहिँ निशाना के हो भने भारत हो। जसरी मिडल इस्टका आतङ्कवादीहरूको निशाना को हो त भने इजरायल हो, यहुदीहरू हो। पाकिस्तानमा भएका आतङ्कवादीहरूको निशाना या टार्गेट भनेको भारत र सनातनी सभ्यता हो। अब यो बिस्तारी बिस्तारी दुनियाँभरि एउटा सभ्यता, एउटा कल्चर, एउटा आस्थामाथिको अर्को आस्थाको र यो लडाइँ हुन आँट्दैछ। त्यस्तो बेलामा नेपाल नै एउटा यस्तो देश हो जहाँ चाहिँ फेन्सिङ छैन, पोरस बोर्डर छ, खुला बोर्डर होइन। मैले अरुण सुवेदीजीको शब्द लिएँ, पोरस हो, जहाँ पनि जताबाट पनि छिर्न सक्ने हो कि होइन। त भारतमा त्यो एक्टिभिटी गर्नु पर्यो, भारतमा ट्याक्टिकल न्युक्लियर हतियार लानु पर्यो भने नेपाल हो। एक त पोरस बोर्डर, अर्को जस्तो किसिमको त्यहाँ शासन पद्धति छ पाकिस्तानमा, हाम्रो शासन पद्धति पनि त्यही नै हो। यो 12 बुँदे भनेको बिचमा खाने, बिचौलिया, लुट्ने र खाने मात्रै हुँदाखेरि त्यसलाई कन्ट्रोल गर्न सजिलो पर्छ। र अहिले हामीलाई पैसाको खाँचो छ, जस्तो पाकिस्तानलाई खाँचो छ त्यस्तै यो सरकार र यो व्यवस्थालाई पनि खाँचो छ। जसरी पाकिस्तानलाई ट्रम्पले किन्यो या किनेर उसले पाकिस्तानलाई भाडामा लियो, त्यस्तै यिनीहरूलाई किनेर नेपाललाई भाडामा लिने कुरा हुन सक्छ। कहिलेकाहीँ क्या सरस्वती मुखमा बसेको छ भन्छन् नि,
हाम्रो प्रचलन छ त्यस्तो, जे पाए त्यो नबोल्नु कसैको विषयमा भन्ने कारण त्यही हो।
प्रचलन छ कि छैन भन्ने कुरामा यो अमरेशको कुरा सायद सरस्वती बसेको हो कि, म त्यतापट्टि पनि कहिलेकाहीँ सोच्छु, अलिकता म आस्तिक भएको हुनाले होइन, उसको त्यो इन्टेन्सनली होइन कि त्यहाँ उसको मुखमा चाहिँ त्यो शब्द चाहिँ सरस्वतीले हालेर नेपाल चाहिँ अब यो 12 बुँदे व्यवस्थाले ट्रम्पलाई लिजमा दिँदैछ।
हजुर,
भाडा र लिज एउटै चिज त हो नि, हो कि होइन?
एउटै हो।
लिजमा दिँदैछ भन्नु र अहिले पाकिस्तानको र अहिलेको यो लडाइँले जुन टेररिस्ट एक्टिभिटिज र आतङ्कवादी र धार्मिक फेनाटिक्सहरूलाई अब पाकिस्तानमा कन्सन्ट्रेट गर्यो र त्यसको चाहिँ टार्गेट चाहिँ भारत भएको हुनाले बाटो त जानु पर्यो नि, बाटो चाहिँ नेपाल भएको छ। त्यस कारणले नेपाल पनि अब स्क्रुटनीमा गएको छ। हामीले विश्वास गर्नुपर्छ, शङ्का गर्नुपर्छ कि यो व्यवस्थालाई अब टिकाउने, जसरी खुमेनीको व्यवस्थालाई टिकाइदियो इरानमा, अहिलेको लागि भनौँ न, पछि के हुन्छ त्यो कुरा गरौँला। नेपालमा पनि यो 12 बुँदे टिकाउन चाहिँ चाइना र भारतको इच्छा विपरीत ट्रम्पको स्वार्थमा चाहिँ यो व्यवस्था टिक्छ भन्ने मैले चाहिँ त्यो सोच्न थालेको छु। भगवान्ले गरोस् यो असत्य होस्।
ओके, अब हामी यो इरान इजरायल छोडेर श्याम दाई, अब हामी डोमेस्टिक पोलिटिक्समा आउँ।
नेपालमा हो
हिजो बजेट पारित भयो, सत्ता पक्षलाई हाइसन्चो भएको छ, अब बजेट चलाउनु पाउने भयो नि त। अनि त्यो हिजो बजेटको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा स्वयं प्रधानमन्त्रीजी र स्वयं अर्थमन्त्रीजीले यो जुन बहुचर्चित थियो नि यो वाटर रिसोर्सेस डेभलपमेन्टसँगको टेक एन्ड पेको विषयमा उहाँहरूले फिर्ता लिनुभयो थियो। संशोधन भनेको फिर्तै हो र नेपाली कङ्ग्रेसले पनि विरोध गरेका थिए त्यसको। अब सत्ता साझेदार पार्टी नेपाली कङ्ग्रेस र त्यस्तै निजी क्षेत्रका व्यापारीहरू वाटर रिसोर्सेससित सम्बन्धित विरोध गरेको छ। यसलाई कसरी, यो बचकना सोचाइ भन्ने कि यसलाई चाहिँ चिरस्थायी सोचाइ भन्ने?
यो त्यही मैले अघि ट्रम्पको नेचर र हाम्रो नेताको नेचर एउटै हो भनेको है। आफ्नो स्वार्थ पूर्ति हुन्छ, स्वार्थको आधारले एउटा कुरा अगाडि बढायो, कसैले चोरी समातेपछि मैले गरेको होइन भनेर चाहिँ लुकाउन खोज्ने क्या। उहाँले ओलीजीले प्रधानमन्त्रीको हैसियतले रोस्टममा बोल्दाखेरि यो चिज के क्लियर गर्नुभएको छ भनेदेखि हामीले इन्टेन्सन हाम्रो सही हो, नियत सही थियो, तर यो बेठिक रहेछ भन्ने लागेर फेरि वापस लियौँ भनेको छ, दबाबले लिएको होइन भनेको छैन, कि बेठिक रहेछ नि भनेपछि यो 18 वर्षदेखि अझ 35 वर्षदेखि यहाँ नियतको चाहिँ खोट रहेछ सबै नेताहरूमा, त्यो चाहिँ प्रमाणित भयो।
अब त्यही हिजो यो बजेटको जवाफ दिने क्रममा प्रधानमन्त्रीजीले हाउसमा एउटा राजनीतिक वक्तव्य चाहिँ उहाँले दिनुभएको थियो। त्यो वक्तव्य चाहिँ म एक दुई लाइन म पढेर सुनाउँछु।
भन्नु
म बरु ममाथि गरिएको गाली र अपमान सहन्छु, तर शहीद जनताको बलिदान र विद्यमान व्यवस्थाप्रतिको अपमान सहन्न। संसद जनताको बलिदानको धज्जी उडाउने र प्रणालीको अपमान गर्ने थलो चाहिँ हुन सक्दैन भनेर उहाँले भन्नुभएको छ। अब यो कसलाई धम्काउनु खोज्या हो, यो कसलाई गाली गर्न खोज्या हो, र अहिलेको अपनाएको प्रणाली नै ठिक हो कि अहिलेको गणतान्त्रिक व्यवस्थै ठिक हो कि के भन्नुभयो, यो अलिकति प्रश्न पारिदिनुहोस् न तपाईँ।
यहाँ चाहिँ ओलीजीमा चाहिँ खुमेनीको आत्मा पसेको जस्तो लाग्छ मलाई। जुन शहीदहरूले के को लागि आफ्नो ज्यान दिएछ, यो व्यवस्था के को लागि आएको? निरङ्कुश राज संस्थाको विरुद्ध आएको र भ्रष्टाचारको विरुद्ध आएको। यो 18-19 वर्षमा यो व्यवस्था त्यहाँ पुग्यो त? यो व्यवस्थाले सही गर्यो त? सबै रूपमा यो अपमान कसले गरेको छ? यिनै नेताहरूले शहीदहरूको अपमान गरेको छ, हामीले गरेको छैनौँ। हामीले त शहीद जुन कारणले शहीद भयो त्यो पुगेन भनेर पो हामीले विरोध गरेको, त्यसलाई उहाँ गाली सम्झिनुहुन्छ भनेदेखि ठ्याक्कै खुमेनी जस्तो हो कि होइन? अहिले शैतान पनि भन्ने इजरायललाई, अहिले इजरायलसँग चाहिँ युद्ध विराम पनि गर्ने, अनि मैले जिते पनि भन्ने,
र आज खुसियाली पनि मनाउने।
खुसियाले पनि आज मनाउँदैछ। भनेपछि यो तिनटै चिजको मिश्रण, चारटै चिजको मिश्रण, त्यो शक्तिले ओलीजीलाई र प्रचण्डजीलाई र शेरबहादुरजीलाई बोलाउँदैछ। अपमान कसले गर्यो? त्यो आन्दोलन कसले के को लागि भएको थियो? त्यो आन्दोलन गरेको के अरे लक्ष्य प्राप्त भयो त? अहिले हामीले यति लामो कुरा गऱ्यौँ इजरायल खाडीको युद्धको विषयमा, दुइटैको लक्ष्य प्राप्त भयो त?
हजुर
कहीँ पनि देखिँदैन। के भयो भनेदेखि पुरानै व्यवस्थामा ब्याक टु स्क्वेयर वान भन्छ, ब्याक टु मङ्गलमान भएको जस्तो कुरा आउँछ।
हजुर।
आज ओलीजीको व्याख्याले नेपाललाई फेरि त्यतैपट्टि जान्छ भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। मैले ट्रम्पसँग खुट्टा समात्न पाएँ भनेदेखि म चाहिँ अब जसरी खुमेनी कायम भयो, मैले शेरबहादुरजीलाई पनि हस्तान्तरण गर्नु पर्दैन, किनभने ट्रम्पले मलाई आशीर्वाद दियो भने हुन्छ भनेको छ। त्यस बेलामा नेपाल चाहिँ आतङ्कवादीहरूको कब्जामा गएर ट्रान्जिट बेस चाहिँ हुन्छ। अहिले त ट्रान्जिट पोइन्ट त छँदैछ, अब चाहिँ बेस हुन्छ। त्यस बेलामा भारतले त्यो बेस उडाउनको लागि उसले अपरेसन सिन्दुर वेस्टर्न बोर्डरमा मात्रै होइन, नर्दर्न बोर्डरमा पनि लागू गर्छ।
अब यो सर एउटा फेरि डोमेस्टिक पोलिटिक्सको कुराकानी गर्दा हिजो गृहमन्त्रीजीले यो भिजिट भिजा प्रकरणमा एउटा छानबिन समिति गठन गर्यो भने विपक्षीहरूको माग, रासोपाको माग, माओवादीको माग त जगजाहेर छ। शङ्करदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको र त्यो समितिको कार्यादेशको विषयमा गृहमन्त्रीजीले जानकारी दिनुभयो। अब रासोपाले त यसको यो कुनै अर्थपूर्ण समिति नै बनाएको छैन, हाम्रो माग अनुसारको छैन, हामी मान्यता पनि दिँदैनौँ, यसलाई कोअपरेसन पनि गर्दैनौँ, हाम्रो विरोध कार्यक्रम जारी छ, संसदमा हाम्रो विरोध कार्यक्रम जारी छ भन्ने स्पष्टै भनिसक्यो। अब बाँकी रहेको कुरा यो जो माओवादीले दुई बुँदे जुन सहमति गरेको थियो नि सत्तारूढ दलसित, यो माओवादी कहाँ पुग्यो? यस्तो ताइन तुइको यो कुनै अर्थहीन समिति बनाएर यो अध्ययन गर्ने अरे न के पनि भनेपछि यो पनि कर्मचारीकोमा भनेपछि यो माओवादीको पोलिटिक्सको, माओवादीको राजनीतिक सोचाइ कति दूरदर्शी छ त? यो कहाँ पुग्यो? यो सरकारले माओवादीलाई थाङ्ना सुतायो हो कि माओवादीले सरकारलाई तानेर ल्याएको हो यो?
होइन, यो सबै तिनटै मिलेका छन्। तिन टाउके एउटा भूत जम्मा भएको छ यो व्यवस्थामा। हगि यो हाम्रो दुर्भाग्य हो। कमसेकम एउटाले त सही सोचिदिए हुने हो। यो अरू के होइन, भारत 11 वर्षदेखि नयाँ युगमा प्रवेश गरेको छ। 21वां सदीको टेक्नोलोजी, 21वां सदीको ज्ञानले उसले प्रगति गर्दैछ। हामी अझ पनि लालु एरामा छौँ। 50 वर्ष पहिलेको हामी यसलाई के अरे बिहारी राजनीति भन्छौँ। के भनेदेखि एउटा पर्दा लगाइदिइसकेपछि पर्दा पछाडि जति अश्लील क्रियाकलाप गरे पनि तपाईँले देख्नुभयो भने, म्याक्सिमम् देख्नुभयो भने छाया देख्नुहुन्छ, छाया मात्रै देख्नुहुन्छ अघि।
हजुर
तर त्यसको पछाडि बत्ती लगाइदिनु भयो भने तपाईँले त्यो छायालाई स्पष्ट रूपले देखेर चाहिँ तपाईँले त्यहाँ के अश्लील क्रियाकलाप गरिराखेको छ त्यो पनि हेर्नुहुन्छ। मलाई लाग्छ यहाँ भक्तपुरमा कि कहाँ एउटा त्यस्तो किसिमको चाहिँ एक्टिङ गर्ने पनि छ अरे, हो कि होइन थाहा छैन, होइन।
होला।
एनिवे, यो बत्ती चाहिँ पछाडिबाट कसले राखिदिएको छ भने यो 21st सेन्चुरीको टेक्नोलोजीले। तपाईँ जतिसुकै पर्दा पछाडि जेसुकै अश्लील काम गर्नुहोस्, कुनै जेसुकै अपराध गर्नुहोस्, यो 21वां सदीको यो लाइट जुन चाहिँ छ यति तेज छ कि तपाईँलाई त्यो पर्दामा तपाईँलाई हुबहु देखाइदिन्छ। त्यो जनताले हेर्न थालिसकेको छ। यस्तो काम गरेर हामीलाई 50 वर्ष पहिलेको टेक्नोलोजीमा राखेर हामी देश अगाडि बढ्दैन। मेरो अब रमेशजीको कुरा नगरौँ, यिनीहरूको कुरा नगरौँ, युवाहरूलाई यो भ्रममा नपर्नु र कार्यकर्ताले पनि यो भ्रममा नपर्नु कि हाम्रा नेताहरूले एउटा पर्दा लगाइदिएको छ त्यस कारणले मलाई देखेको छैन भनेर नसम्झिनु। तपाईँहरूको पछाडि लाइट छ, त्यो लाइटले तपाईँहरूलाई पर्दामा छ्याङ्गै देखाइदिएको छ। आजको टेक्नोलोजी हो।
सर, हाम्रो आजको अन्तर्संवादमा अन्तिममा एउटा यो भुटानी अमेरिकनले जो नक्कली भुटानी बनेर गएका थिए, आखिर तिनीहरू चाहिँ नेपाली रहेछ, तिनीहरूलाई फर्काइदिएछ भनेपछि यो बालकृष्ण खान प्रकरण र यो टोपबहादुर रायमाझी प्रकरणमा यसले कतिको इनपुट दिन्छ?
एउटा हिन्दीमा कहावत छ क्या, चौबे गए छब्बे भन्ने, बन्के आए दुबे भने जस्तो है। अगर जेन्युन भुटानी हो भने त्यसलाई त डिपोर्ट त गर्दैन थियो होला, किनभने अमेरिकन पोलिसीले नै लगेको हो। त्यो नेपाली भुटानी भएर गएको हो, जुन चिजको यहाँ ठुलो काण्ड छ। मान्छेहरू जेलमा पनि छन्, अघि सचिवहरू छन्, एडभाइजरहरू छन्, भूतपूर्व मन्त्रीहरू जेलमा छन् अझै पनि। यो चिज त जेन्युन हो भन्ने थाहा पाए। अब त्यो नेपाली कहाँ जाओस्? यहाँबाट भुटानी भएर गयो, नेपालमा आयो, नेपाली नेपाली भन्न मिलेन उसलाई त। नेपाली भनौँ राखौँ, अमेरिकाले यहाँ स्याङ्सन लगाइदिइहाल्छ नेपालमा। अब त्यो न भुटानले लिन्छ। हेर्नुहोस्, एक त त्यसै पनि अगर जेन्युनै हो भने पनि भुटानले नै एक्सपेल गरेर त्यहाँबाट निकालेर यहाँ आएका हुन् नि त। ती भाइ बहिनी जो जो छन् तिनीहरूको त यो पृथ्वीमा कहीँ पनि नागरिकता नपाउने भए, राज्यविहीन भए है।
राज्यविहीन हुने अवस्था भयो।
त्यसैले मैले भनेको चौबे गए छब्बे बन्ने, ऊ प्रमोसन हुन गएको थियो, भएर आयो दुबे, घटेर आयो। हेर्नु, यो दुर्भाग्य हो। यसको अमेरिकाले सही कुरा पत्ता लगाएर यो गर्ने यो व्यवस्था यी नेताहरूलाई दण्डित गर्नुपर्छ, तिनीहरूलाई ब्ल्याक लिस्टमा राखेर तिनीहरूको भिसाहरू बाहिर ट्राभल रिस्ट्रिक्सन लगाइदिनुपर्छ र त्यो चिनाइदिनुपर्छ। अमेरिकाले एनजिओहरूको फन्डिङ र लोन ग्रान्ट दिन छोडेपछि कस्ता कस्ताका नाम आए बाहिर, जाजी दुनियाँले चिने, त्यो चिज यसमा गरिदियोस् भन्ने मेरो अमेरिकन गभर्मेन्टलाई रिक्वेस्ट छ।
हजुर हजुर, हो। हस् त सर, आज यिनै विषयवस्तुका साथ हामी अन्त्य गर्छौँ। धन्यवाद।
धन्यवाद।